नेपालको शेयर बजारमा पछिल्लो केही महिनादेखि के भइरहेको छ भने कुनै बेला कुनै सेक्टर चल्ने, कुनै बेला कुनै सेक्टर चल्ने, नेप्से इन्डेक्स घटिरहेको भए पनि कुनै सेक्टर चाहिँ राम्रो तरिकाले बढिरहेको यस्तो घटनाहरू धेरै भइरहेका छन्। र तपाईको पनि तपाईले किनेको स्टक चाहिँ घटिरहने तर अरू स्टक चाहिँ बढिरहेका हुन सक्छन्। र त्यसैले आजको यो भिडियोमा मैले यो सेक्टरहरू रोटेट कसरी भइरहेछन्, अब कुन सेक्टर चल्छ, अर्थात् अब कुन सेक्टर बढ्नेछ, कुन सेक्टर घट्नेछ भनेर थाहा पाउनका लागि के गर्न सकिन्छ, कसरी थाहा पाइन्छ भनेर म यो भिडियोमा डिटेलमा वान बाई वान सिकाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र तपाईले कुन सेक्टर चलिरहेको छ, अब कुन कम्पनीको स्टक किन्दा चाहिँ फाइदा हुन्छ भनेर जान्नका लागि म तपाईलाई नेप्से अल्फाको वेबसाइटमा लानेछु। र यसका लागि तपाईले तपाईको कम्प्युटर वा मोबाइलको कुनै पनि ब्राउजरमा गएर क्लिक गर्नुपर्ने हुन्छ। र त्यसमा क्लिक गरिसकेपछि तपाईले चाहिँ सर्च बक्समा नेप्से अल्फा भनेर सर्च गर्नुपर्ने हुन्छ। र यहाँ मैले नेप्से अल्फा भनेर सर्च गरिसकेको छु र यहाँ यस्तो इन्टरफेस देखा पर्छ र तपाईले यो नेप्से अल्फा भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ, जुन यो नेप्से अल्फाको वेबसाइट हो। र नेप्से अल्फाको वेबसाइटमा आइसकेपछि यस्तो इन्टरफेस देखा पर्छ, जहाँ विभिन्न नेप्से अल्फाका विभिन्न प्रोडक्टहरू छन्। र अब हामीले चाहिँ नेप्से अल्फाबाट कसरी कुन सेक्टर चलिरहेको छ भनेर जान्नका लागि हामीले यो अल्फा स्क्रिन भन्नेमा जानुपर्ने हुन्छ र तल केही रोटेट गर्दै तल आउँदाखेरि यहाँ के देखिन्छ त सेक्टर रोटेट भन्ने अप्सन देखा पर्छ र त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। र त्यसमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस देखा पर्छ, जहाँ एउटा टेबलमा के छ, एकातिर हाम्रो सेक्टरहरू जुन नेप्सेमा लिस्टेड कम्पनीहरूका सेक्टरहरू छन् भने अर्कातिर यो monthly ranking, index value, daily gainer र मन्थली गेनर भनेर यसरी दिएको छ। अब हामीले कुन सेक्टर राम्ररी चलिरहेको छ, यसपछि कुन सेक्टर चल्नेछ भनेर जान्नका लागि यो जुन मन्थली र्याङ्किङ छ यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा मन्थली किन राखिएको हुन्छ भने यो महिना कुन सेक्टर चल्यो, कुन सेक्टरले राम्रो पर्फर्मेन्स गरिरहेको छ भनेर यसमा देखाउँछ। र यो महिना सबभन्दा राम्रो पर्फर्मेन्स कसले गरिरहेको रहेछ त, एक नम्बरमा यो कमर्सियल ब्याङ्कले रहेछ। यसको चाहिँ यो महिनाको गेन नै कति रहेछ त, 15% यसले नाफा दिइसकेको रहेछ। र दोस्रो नम्बरमा कुन रहेछ त, माइक्रो फाइनेन्स रहेछ। तेस्रो नम्बरमा होटेल सेक्टर रहेछ। अब हामीले यसरी यी कम्पनीहरूको र्याङ्किङ हेरिसकेपछि यस्तो तपाईँ हेर्न सक्नुहुन्छ। यो र्याङ्किङ हेरिसकेपछि अब सेक्टर कसरी चुज गर्ने भनेपछि अब एक नम्बरमा रहेको सेक्टर कस्तो छ त्यसलाई पनि हामीले टेक्निकली चार्टमा गएर हेर्ने। त्यसपछि दुई नम्बरको सेक्टर कस्तो छ, तीन नम्बरको कस्तो छ, बाई सिग्नल सबैभन्दा बढी रिटर्न दिएको छ तर रेसिस्टेन्ट एरियामा पुगिसकेको छ भने त पछि घट्छ या त्यो साइडवेज बस्छ भन्ने हुन्छ। हामीले सुरुमा त थाहा पायौँ सेक्टर अब एक नम्बरमा यो राम्रो चलिरहेको छ, दुई नम्बरमा माइक्रो फाइनेन्स, तीन नम्बरमा होटल, चारमा डेभलपमेन्ट, पाँचमा हामीले नन लाइफ, छमा इन्भेस्टमेन्ट, सातमा हामीले लाइफ इन्सुरेन्स पायौँ भने अब यिनीहरूलाई हामीले के गर्नुपर्ने हुन्छ त, ब्याक टेस्ट गर्नका लागि अब यसकै चार्ट हेर्नुपर्ने हुन्छ। चार्ट किनभने भर्खर बाई सिग्नल दिएको र धेरै नबढेको तर बढ्न सक्ने सम्भावना भएको सेक्टर यसरी हामीले हेर्न सक्छौँ। र यसका लागि नेप्से अल्फाको चार्टमा जानुपर्ने हुन्छ र चार्ट खोल्नका लागि अल्फा चार्ट भन्ने जुन यो सेसन छ यसमा जानुपर्ने हुन्छ। र केही तल आउँदाखेरि यसमा के देखाएको छ त, टेक्निकल एनालाइसिस चार्ट भनेर देखाएको छ। र हामीले टेक्निकल एनालाइसिस चार्ट हेर्नका लागि यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि नेप्से अल्फाको यस्तो चार्ट देखा पर्छ। र अब हामीले एक नम्बरमा के देखेका थियौँ, एक नम्बरमा हाम्रो थियो कमर्सियल ब्याङ्क थियो भने यो साइडमा रहेको जहाँ नेप्से लेखेको छ त्यसमा क्लिक गरेर कमर्सियल ब्याङ्क हामी यहाँ सर्च गर्छौँ र यो कमर्सियल ब्याङ्क भनेर ब्याङ्किङ सेक्टर चाहिँ देखियो। र कमर्सियल ब्याङ्क हेर्ने हो भने अब के भएको छ त, हाम्रो यो एरियाबाट धेरै नै बढिसकेको छ, अहिले रेसिस्टेन्ट एरियामा छ।
र केही यो एरियासम्म आयो भने किन्ने सोच बनाएर यो चाहिँ अब केही दिन साइडवेज बस्ने हो कि या यो एरियालाई ब्रेकआउट गरेर माथि गयो भने किन्ने भन्ने सोच्छौँ। यो धेरै बढिसकेको हामी किन्दैनौँ। र त्यसपछि हामी अर्को सेक्टर कुन थियो त्यो हेर्छौँ, माइक्रो फाइनेन्स थियो। हामी माइक्रो फाइनेन्स भने माइक्रो फाइनेन्स हेर्दा पनि अब माइक्रो फाइनेन्स पनि हेर्ने हो भने अब अलि केही नेगेटिभ देखिएको छ, धेरै नै बढिसकेको छ, यो एरियाबाट यहाँसम्म बढेको छ भने यहाँ तल अब घट्न सुरु गरिरहेको छ माइक्रो फाइनेन्स। यो पनि हाम्रो किन्नको लागि भयो त भएन। त्यसपछि अब हामी हेर्नेछौँ होटल सेक्टर। र होटल सेक्टर हेर्ने हो भने होटल सेक्टरले भर्खर बढ्न सुरु गरेको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ भर्खर बढ्न सुरु गरेको छ भने होटल सेक्टरले यो रेसिस्टेन्सलाई पनि पार गरेर माथि जाँदैछ। र होटल सेक्टर पनि अहिलेलाई होटल सेक्टरका कम्पनीहरूमा के भयो त इन्ट्री गर्न सकिने भयो र अब बढ्न सक्ने सम्भावना होटल सेक्टरको पनि राम्रो देखिएको छ अहिलेको अवस्थामा। तर तपाईँ यो भिडियो कहिले हेर्दै हुनुहुन्छ त्यति बेलाको लागि त होटल सेक्टर नहुन सक्छ, तर तत्काल अहिलेको लागि होटल सेक्टर राम्रो देखियो भने तपाईँ यदि जतिखेर हेर्दै हुनुहुन्छ त्यतिखेर आफ्नो सेक्टर कुन सेक्टर छ र 1 2 नम्बर 3 4 नम्बरमा त्यो ब्याक टेस्ट गरेर यसरी तपाईँ थाहा पाउन सक्नुहुन्छ। र यसै गरी हामीले चाहिँ हेर्न सक्छौँ र अहिले तत्कालका लागि राम्रो होटल सेक्टर देखियो। र अन्य सेक्टरहरू कुन कुन थिए अझ हाम्रो जस्तै नन लाइफ पनि अगाडि नै थियो। अब नन लाइफ के देखिएको छ, नन लाइफ पनि हेर्न सक्छौँ। नन लाइफ पनि के भएको छ, केही बढेर अहिले घटेर आएको छ भने यो जुन पहिलो यो हाम्रो सपोर्ट छ, सपोर्टकै एरियामा छ, तर नजिकै रेसिस्टेन्ट पनि छ। र होटल सेक्टर के अरे यो नन लाइफ सेक्टर पनि केही बढेपछि पोजिटिभ हुने देखिन्छ। भनेपछि यसरी हामी कुन सेक्टर छ बढ्ने भनेर, कुन सेक्टर अब चल्दैछ, कुन यसपछि चल्छ र अब कसरी भनेर अब कसरी कुन सेक्टरले पर्फर्मेन्स गर्छ भन्ने यसबाट हामी थाहा पाउन सक्छौँ। त्यसपछि हाम्रो यो होटल सेक्टर पछि कुन छ त डेभलपमेन्ट ब्याङ्क छ, त्यसपछि नन लाइफ इन्भेस्टमेन्ट सेक्टर। यसरी अब र्याङ्किङ हेरिसकेपछि हामीले के गर्छौँ, ब्याक टेस्ट पनि चार्टमा हेरेर राम्रो जुन बढ्दै गरेको छ तर राम्रो राइजिङका साथ जाँदै गरेको जुन सेक्टर छ त्यसलाई चुज गर्न सक्छौँ, जुन चाहिँ करिब 10% या 5-6% को आसपासमा रहेको सेक्टरलाई चाहिँ हेर्न सकिन्छ। यो त थियो हाम्रो कसरी सेक्टर छनौट गर्ने, कुन सेक्टर चलिरहेको छ भनेर जानकारीमूलक भिडियो। यदि तपाईँ यस्तै सेयर मार्केट सम्बन्धी जानकारीमूलक भिडियो चाहनुहुन्छ भने अमो अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन भने नबिर्सनुहोला। र यदि तपाईँ कुन कम्पनी किनौँ, कसरी यो सेयर मार्केटमा अगाडि बढ्ने भनेर सुझाव सल्लाह चाहनुहुन्छ भने अमो अफिसियल युट्युब च्यानलसँग जोडी यो भिडियोमा कमेन्ट पनि गर्न सक्नुहुन्छ। अहिलेलाई यति नै, हवस् त, धन्यवाद।